नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, पछिल्लो पटक स्वास्थ्य मन्त्रालय के गर्दैछ, सरकारको काम कारवाही र स्वास्थ्य मन्त्रालयको विषयमा आज हामी छ प्रश्नमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ र यति बेला हाम्रो स्टुडियोमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री खगराज अधिकारी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद छ।
देशको प्रधानमन्त्रीको स्वास्थ्य अस्वस्थ छ, देशका केही नेताहरूको स्वास्थ्य अवस्था अस्वस्थ छ, स्वास्थ्य मन्त्रालयको अवस्था चाहिँ के छ?
स्वास्थ्य मन्त्रालयको अवस्था ठिकै छ। अब 1,70,00,000 जनसङ्ख्याको लागि व्यवस्थापन गरिएको जनशक्ति लिएर 2,67,00,000 जनसङ्ख्याको लागि सेवा दिँदैछ। त्यसकारण स्वास्थ्य मन्त्रालय मूलत जनशक्तिको अभावमा पनि चुनौतीहरूको सामना गरेर केही सहस्राब्दी लक्ष्यहरू हासिल गर्दै अगाडि बढिरहेको छ। तपाईँले आफैले बुझ्नुभएको छ, संसारमै अब छक्क पार्ने गरी बाल मृत्युदर, मातृ मृत्युदरलाई घटाउँदै सहस्राब्दी लक्ष्य यसले प्राप्त गरेको छ र विश्वका धेरै मुलुकहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र नेपालको उपलब्धि कसरी भयो भन्ने कुराको जिज्ञासा उनीहरू जान्न चाहन्छन् र यसको सक्सेस स्टोरी उनीहरू बुझ्न चाहन्छन्। यस अर्थमा पनि स्वास्थ्य मन्त्रालय सीमित साधन स्रोतका बावजुद अगाडि बढिरहेको छ र न्यूनतम पनि अन्तर्राष्ट्रिय प्रतिबद्धताहरूका आधारमा 10% बजेट वार्षिक नीति तथा कार्यक्रम र बजेटमा छुट्याउनु पर्नेमा हामी 5% मात्रै बजेट दिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई देशको यत्रो स्वास्थ्य सम्बन्धी भार थमाउँदैछौँ र ऊ येनकेन प्रकारेण आफ्ना समस्याहरूको समाधान गर्दै सामना गर्दै अगाडि बढिरहेको छ।
तपाईँले जुन तथ्याङ्क भन्नुभयो नि, 2 करोड 60 लाख मानिसहरूका लागि जुन स्वास्थ्य सेवा दिनुपर्थ्यो मन्त्रालयले, त्यो अनुसार जनशक्तिहरू निकै कम छन्, न्यून छन् र जनशक्ति अभाव चाहिँ मुख्य स्वास्थ्य क्षेत्रको एउटा चुनौती र समस्याको विषय बनेको छ। किन नियुक्ति गर्न सक्दैन सरकार र भनेको बेलामा अथवा स्वास्थ्यलाई चाहिने जनसङ्ख्याको अनुपातमा डाक्टर, नर्स, अरू स्वास्थ्य कर्मीहरू नियुक्त गर्न के गाह्रो छ तपाईँलाई?
यसै वर्ष अब आगामी वर्षमा मैले सरकारको बजेटमा न्यूनतम पनि 14,000 जनशक्ति, डाक्टर, चिकित्सकहरू, स्वास्थ्य कर्मीहरू लगायतको जनशक्ति यसका लागि आवश्यक छ। हरेक गाविसमा एकजना नर्स र एकजना प्यारामेडिक्स पठाउँदा मात्रै पनि 8,000 चाहिन्छ। अहिले स्वास्थ्य उपस्वास्थ्य चौकीहरूलाई स्वास्थ्य चौकी बनाउने हाम्रो योजना छ। त्यसका लागि स्टाफ नर्स र प्यारामेडिक्स चाहियो 8,000। त्यसका निम्ति कति बजेट चाहिन्छ भन्दाखेरि झन्डै झन्डै हामीलाई 6-7 अरब बजेटको त्यसमा जरुरी छ। त्यो बजेट विनियोजन गर्न वा त्यो बजेटको आवश्यकता परिपूर्ति गर्न आवश्यक छ भन्ने कुराको महसुस जबसम्म अर्थ मन्त्रालयले गर्दैन तबसम्म हामीले न्यूनतम पनि आधारभूत स्वास्थ्य सेवा जनताको मौलिक हक भनेर संविधानमा लेखेका छौँ, त्यो दिन गाह्रो पर्छ र परिरहेको छ।
जस्तो तपाईँले भन्नुभयो नि, प्यारामेडिसियन र नर्स पठाउने सरकारले एउटा गाविसमा एक एकजना त पठाउन सक्दैन भने सरकारसँग मान्छेहरूले अथवा त्यो ग्रामीण भेगका मानिसहरूको अवस्था अथवा अपेक्षा चाहिँ कसरी रहन सक्ला, टिक्न सक्ला, अलि मजबुत बन्न सक्ला?
अहिलेसम्म हामीले उपस्वास्थ्य चौकीहरू सबै ठाउँमा राखेका छौँ। झन्डै झन्डै हाम्रो 4,000 नै उपस्वास्थ्य चौकीहरू छन्। ती उपस्वास्थ्य चौकीमा अहिले हेल्थ असिस्टेन्टहरूबाट हामीले सेवा लिएका छौँ, केही अनमीहरूबाट सेवा दिइरहेका छौँ भने अब हामी स्वास्थ्य चौकी बनाउँदैछौँ र स्वास्थ्य चौकी लगभग यो 2,2500को हाराहारीमा उपस्वास्थ्य चौकीहरूलाई स्वास्थ्य चौकी बनाउनु पर्ने छ।
अपग्रेडिङ गर्दै हुनुहुन्छ।
हामी गर्छौँ अहिले यस आगामी वर्षको बजेटमा हामी यो कुरा सम्बोधन गर्छौँ र त्यहाँ हामी सबै दरबन्दी पुरा गर्ने योजनाका साथ बजेटको प्रस्ताव हामीले गरेका छौँ।
तपाईँले त प्रस्ताव गर्नुहुन्छ, तपाईँको काम प्रस्ताव गर्ने हो। जुन मन्त्रालय अर्थ मन्त्रालयले दिएन भने चाहिँ तपाईँको इच्छा, तपाईँले भन्नुभएको यो योजना त सफल हुन्न नि, होइन?
न्यूनतम साझा सहमतिका कार्यक्रममा हामीले यो प्रतिबद्धता जाहेर गरिसक्यौँ। त्यस कारणले नीति कार्यक्रम पनि त्यसै आधारमा, त्यसैको आलोकमा हुने हो, साझा सहमतिको न्यूनतम कार्यक्रमकै आलोकमा। र जब हामीले नीति कार्यक्रममै सहमतिको कार्यक्रममै त्यो उल्लेख गऱ्यौँ भने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय सरकारको एउटा लाइन मिनिस्ट्री हो र यो काम कुनै अमुक मन्त्रालयको अमुक मन्त्रीको मात्रै होइन। त्यस कारण मलाई विश्वास छ अर्थ मन्त्रालयले यसमा यस अनुसारकै बजेट विनियोजन गर्नेतर्फ नै अगाडि बढ्नुपर्छ।
अब अलिकति आलोचनै गर्ने हो भने तपाईँले पनि करिब 1500 1500 भन्दा बढी स्वास्थ्य कर्मीहरू, डाक्टरहरू विभिन्न पदमा तपाईँले पदपूर्ति गर्नुभएको थियो। अख्तियारले त खारेज गरिदियो क्या हो? के थियो यसमा? के कारण तपाईँले आफ्ना पार्टी कार्यकर्ताहरूलाई भर्ती गर्नुभयो भने पनि आरोप चर्को लागेको छ नि?
15,000 डाक्टरहरू, स्वास्थ्यकर्मीहरू मेरा पार्टीका कार्यकर्ता भयो भने त धेरै राम्रो कुरा भयो। अब मैले तपाईँलाई के बताउँ भने हाम्रो स्वास्थ्य सेवा ऐनमा यसको अर्जेन्सीको कारणले, आवश्यकताको कारणले, महामारी फैलिने कारणले, प्राकृतिक विपत्ति हुने कारणले स्वास्थ्य सेवा ऐनमा नै प्रतिस्पर्धा गरेर गर्नुपर्ने भन्ने अनिवार्य छैन। यो खाली ठाउँमा निवेदन लिएर पदपूर्ति गर्ने भन्ने प्रश्न किटान छ। यो निजामती ऐन जस्तो ऐन होइन। यो कुरा जब अख्तियारले हामीलाई भन्यो त्यसभन्दा पहिले नै हामी 500-600 700 चाहिँ मान्छे भर्ती भइसकेकै थिए विभिन्न ठाउँमा।
ए भर्ती हुने क्रम चाहिँ जारी थियो र भर्ती गरिँदै आएको थियो यसरी।
होइन, पहिल्यैदेखि यो वर्षौँदेखि सधैँ हुने कुरै हो यो। र अहिले उसले जब त्यसो भन्यो, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले हाम्रो फाइल चाहिँ नि यसलाई अझ तलै प्रतिस्पर्धा गराउनुहोस् भन्ने उसले सुझाव दियो। हाम्रो कुरा जम्मै गैर कानुनी हो, अवैध हो भनेन उसले। यसलाई अझ व्यवस्थित र स्थानीय तहमै प्रतिस्पर्धालाई व्यापक बनाउनुहोस् भन्यो। त्यो कार्यविधि हिजो मात्रै मैले तय गरेर पठाइदिइसकेँ। अब चाहिँ
ए अस्ति चाहिँ मन्त्रालयमा माथिबाटै नियुक्ति भएको थिए, अहिले चाहिँ अब मुनिबाट हुने भयो।
होइन, सबैतिरबाट कस्तो हुन्छ भने आठौँ तहको डाक्टरहरू चाहिँ नि जिल्ला स्वास्थ्य कार्यालयले कहाँबाट पाएर नियुक्ति गरोस् होइन। अनि त्यति मात्रै होइन, सातौँ तहकै अधिकृतहरूले उसले कसरी इन्टरभ्यू लियोस्। त्यस कारणले हामीले के कार्यविधि बनायौँ भने आठौँ तहभन्दा माथिको चाहिँ जहाँ आवश्यकता छ त्यो मन्त्रालयको सहमतिमा गर्ने र त्यसभन्दा तलको क्षेत्रीय निर्देशनालयहरूले यसको विज्ञापन जस्तो सर्ट टर्ममा 7 दिनको सूचनामा विज्ञापन गर्ने र त्यो विज्ञापनबाट पदपूर्ति गर्नलाई गाह्रो भयो भने सबै जिल्लाको एकै ठाउँमा क्षेत्रीय कार्यालयमा गर्न गाह्रो भयो भने उसले के गर्न सक्छ भने क्षेत्रीय निर्देशनालयले, स्वास्थ्य निर्देशनालयले एकभन्दा बढी ठाउँमा त्यो विज्ञापन कलेक्सन गर्न सक्छ। विज्ञापनको दस्तुर पनि हामीले तोकेका छौँ र त्यसको अवधि टर्म्स एन्ड कन्डिसन पनि तोक्ने र जबसम्म लोकसेवाबाट थाहै आइपुगेको हुँदैन तबसम्म पनि एक दिन पनि स्वास्थ्य संस्था खाली राख्नु हुँदैन। त्यस कारणले हामीले यसको कार्यविधि पनि हिजो मात्रै मैले सदर गरिसकेँ र अब हामी तलैबाट यसको प्रतियोगिता गर्छौँ र त्यसअनुसारको सकेसम्म स्थानीय जनशक्तिलाई प्रतिस्पर्धामा उतार्छौँ। सबै ठाउँमा स्थानीय जनशक्ति हुन सक्दैन, सम्भव छैन। जस्तै मनाङमा छैन, डोल्पामा छैन, दुर्गम क्षेत्रहरूमा छैन, कतिपय तराईका जिल्लाहरूमा छैन।
जिल्लाहरूमा छैनन्।
त्यस्तो ठाउँमा भएको हुनाले हामीले मुख्यतः आधार स्वास्थ्य निर्देशनालय, क्षेत्रीय निर्देशनालयलाई आधार बनाएर त्यसले तोकेका ठाउँहरू एकभन्दा बढी ठाउँ जिल्ला जिल्लामै तोक्न पनि सक्छ, दुईवटा जिल्लाको एक ठाउँमा गर्न पनि सक्छ, सबैको एकै ठाउँमा गर्न पनि सक्छ। त्यस्तो कार्यविधि बनाइदिएका छौँ।
ए यो कार्यविधि बनाउन पनि अख्तियारको निर्देशनै चाहियो है। तपाईँले योभन्दा अगाडि पनि यो कार्यविधि बनाएर गरेको भए तपाईँको निर्णय त त्यति विवादित नहुने थियो होला नि।
होइन, कार्यविधि बनाउने कुरा चाहिँ वास्तवमा ठिकै हो तपाईँले भने। यसभन्दा पहिलेका मन्त्रीहरूले, सचिवहरूले जसरी यो अनुसार गरिरहनु भएको थियो, अब त्यो स्वास्थ्य सेवा ऐनले यो छुट दिएर पनि हो। उहाँहरू स्वास्थ्य सेवा ऐनमा यो व्यवस्था छ। एकैचोटि धेरै गरेको जस्तो पत्रिकाले लेख्यो होइन, नागरिक पत्रिकाले हामीलाई बडा ठुलो गुण लगाइदियो कि वास्तवमा यसले के गर्दैछ भने सेन्सिटाइज गराइदियो। यो त हामीसँग अहिले पनि हरेक जिल्लामा दर्जनौँको सङ्ख्यामा दरबन्दीमा मान्छे छैनन्। त्यस कारणले त्यहाँ चाहिँ अब अहिले महामारी भयो भने, प्राकृतिक प्रकोप भयो भने हामी कसरी त्यहाँ जनशक्ति पुरा गर्न सक्छौँ? त्यस कारणले अन्य ऐनभन्दा स्वास्थ्य सेवा ऐनमा यो व्यवस्थालाई यसरी नै खुकुलो पारिएको हो। त्यसैले अब न मैले मेरा कार्यकर्ता नै त्यहाँ मैले गरेको थिएँ, मैले फाइल सदर
होइन, गर्नेले त म गर्छु भनेर मेरो कार्यकर्ता गरे भनेर त भन्न सक्दैन नि, भन्दैन नि, त्यसै भन्छ नि।
होइन, त्यो गर्ने कुरै भएन। प्राविधिक जनशक्ति कुनै अमुक पार्टीको कार्यकर्ता हुनै सक्दैन कि। अब प्राविधिक जनशक्ति कोही कोही अब त्यो पर्न सक्ला, तर प्राविधिक जनशक्ति राष्ट्र अनि थिएन।
कोही कोही चाहिँ थिए।
मेरो तर्फबाट कोही पनि थिएन, मैले नियुक्ति गरे पनि होइन, किनभने मेरो कार्यक्षेत्रभित्रै होइन, त्यो मातहतमै हुने कुरा हो। तर मान्छेले के गर्यो भने अब स्वास्थ्य मन्त्रीले यसो गर्यो। मलाई विश्वास छ यो हामी जतिजना मान्छेहरू चाहिँ त्यहाँ हुनुभएको थियो, कतिपय व्यवस्थित गरेर त्यो कार्यविधि अन्तर्गतै राखेर पनि गर्नै पर्ने हुनसक्छ। र हामीले आह्वान गरेको सङ्ख्याभन्दा कम आयो भने स्वतः नै अन्तर्वार्तै नलिई उहाँहरूलाई हामीले नियुक्त गर्नै पर्ने हुन्छ। यही विधि हुन्छ। तर त्यसैले हामीले अब
ए भने मतलब यी मान्छेहरू पनि यही विधि अन्तर्गत छिर्न सक्छन्, अब अहिले पनि छिर्न सक्ने।
आउनु पर्यो, आउनु पर्यो, आउनु पर्यो।
अब अलिकति औषधिको कुरा गरौँ। तपाईँहरूले देशका विभिन्न ठाउँमा अब जुन निःशुल्क औषधिहरू वितरण गरिरहेछन्, निःशुल्क सरकारले जुन औषधि वितरण गरिरहेछ त्यसको गुणस्तर एकदमै खस्केको, पिठोसम्म मिसिएको औषधि फेला पर्यो र औषधिका कारण आज त्यस विभागका महानिर्देशकसहित विभिन्न पदाधिकारीहरू यति बेला अख्तियारको खोरमा पुगेका छन्। जनताको स्वास्थ्यमा कतिसम्मको खेलवाड हुन्छ, कस्तोसम्म औषधि पठाइन्छ भन्ने कुरा ठुलो नमुना हो है यो।
अब यो त मभन्दा पहिलेकै अघिल्लो खरिद नै हो होइन। मिसोपोस्टल भन्ने औषधि अब सुत्केरी हुँदाखेरि पाठेघरबाट धेरै रगत नबगोस् भन्नका निम्ति दिइने औषधि हो र यसमा क्वालिटीमा यसलाई डबल कोटेड हुनुपर्ने ठाउँमा सिङ्गल कोटेड भयो। त्यसले गर्दाखेरि निश्चित तापक्रम हुँदा त्यो पग्लिने खतरा हुने भयो। त्यसैले जाँच गराउन हाम्रो औषधि व्यवस्था विभागमा जाँच गराउँदा त्यस्तो पाइयो। जो पाइएछ हामीले सबै सिज गरिसक्यौँ। र बरु अन्य कतिपय औषधिहरू, मेडिकल इक्विपमेन्टहरू, परिवार नियोजन, परिवार स्वास्थ्यका साधनहरू आवश्यकभन्दा बढी खरिद पहिले नै भइरहेका अवस्थामा अब हाम्रा स्टोरहरूको क्वालिटी छैन। जस्तै हाम्रो अब बारा जिल्लामा हाम्रो स्टोर छ, मेडिकल स्टोर, सेन्ट्रल स्टोर, त्यस्तै पश्चिम नेपालमा छन्। ती मेडिकल स्टोरहरूको अलिकति न्यूनतम आधारभूत मापदण्डहरू तिनले तय गर्नुपर्ने, त्यो सुविधा सम्पन्न हुनुपर्ने। कतिपय चेन कोल स्टोरहरू पनि छन्, त्यहाँ चाहिँ भ्याक्सिनहरू चिसाइरहेर राख्नुपर्ने छ। तिनको प्रबन्ध चाँजो पाँजोमा र औषधि व्यवस्था विभाग जसले औषधिको गुणस्तर मापन गर्ने हो त्यसको बजेट कम छुट्याइएको र त्यसलाई साधन सम्पन्न र जनशक्ति सम्पन्न नबनाइएको अवस्था भएको हुनाले म आइकन त्यसको सुधारमा हामीले यथेष्ट ध्यान दिएका छौँ र अहिले बजेट पनि पहिलाको भन्दा 4 गुणा बढाइसकेका छौँ। र त्यो फार्मेसिस्टहरू अनि केमिस्टहरू जो यो औषधिको, केमिकलको, इक्वेसनहरूको र मेडिकल अनलाइजर, त्यो अनलाइजर मेसिनहरू, अनालाइसिस गर्ने मेसिनहरू पनि हामीसँग नभएको र भएको मेसिन पनि फुल फेजमा हामीले चलाउन नसक्यो। त्यस कारणले फिडर लाइनहरू त्यहाँ जोड्नका लागि पनि आवश्यक व्यवस्था, बजेटको व्यवस्था हामीले अहिले आगामी बजेटमा गर्ने भएका छौँ। र त्यसैले गुणस्तरीय औषधिहरू निःशुल्क मात्रै होइन, अन्य औषधि पनि गुणस्तरीय छन् कि छैन भन्ने मापन गर्ने, साधन सम्पन्न बनाउने र त्यसको जनशक्ति विनियोजन गर्नेतर्फ पनि, विन्यास गर्नेतर्फ पनि हाम्रो यथेष्ट ध्यान पुगेको छ। यसभन्दा पहिले त्यसतर्फ आवश्यक ध्यान नपुगेको देखियो र
खास गरी औषधिमा हुने ब्रह्मलुट भन्छन् नि मान्छेहरू, मान्छेको स्वास्थ्यसँग सम्बन्धित रहेर तपाईँले भन्नुभयो एउटा सुत्केरीले खाने औषधिदेखि लिएर निःशुल्क दिइने औषधि जो मन्त्रालयले टेन्डर मार्फत माग्छ विभिन्न 25 थरीका औषधिहरू, त्यसमा चाहिँ बढी माथिल्लो प्रशासनिक लेभलको चलखेल हुने र कमिसन बढी दिनुपर्ने हुँदाखेरि गुणस्तरमा त्यो व्यापारीले चाहिँ कम गर्ने अनि मार चाहिँ उपभोक्तालाई पर्ने अथवा जसले त्यो उपभोग गर्छ भन्छन् मान्छेहरू त भगवान भरोसामा औषधि खाइरहेछ।
त्यस्तो होइन, त्यस्तो अविश्वसनीयता धेरै गर्नु पनि हुँदैन। कुरा के छ भने औषधिको ग्लोबल टेन्डर हुन्छ, ग्लोबल बिडिङ हुन्छ उनीहरूको वर्ल्ड ब्याङ्कको स्ट्यान्डर्डमा, र त्यसो भएर नेपालका औषधि उत्पादकहरूले, औषधि उत्पादक सङ्घसँग सम्बन्धित व्यक्तित्वहरू, संस्थाहरूले वास्तवमा त्यसमा ग्लोबल बिडिङमा उहाँहरूको टर्नओभर जति उहाँको कारोबारको आयतन जति परिमाण जति हुनुपर्ने हो त्यति नभएको कारणले उहाँहरूले कम्पिट गर्नुहुन्न बिडमा र सानो सानो सप्लाई त गर्न सक्नु भएको छ। मैले उहाँहरूलाई सुझाव पनि दिएँ, तपाईँहरू यहीँको उत्पादक हो होइन, तपाईँहरूले कच्चा पदार्थ बाहिर ल्याए पनि उत्पादन गर्नुहुन्छ, तपाईँहरूमध्ये कार्टेलिङमा किन रमाउनुहुन्छ, तपाईँहरू बस्नुहोस्, पाँच छवटा कम्पनीको एउटा बनाउनुहोस्, त्यसले टर्नओभर देखाउनुहोस् र कम्पिट गर्नुहोस् र तपाईँहरूले नेपालीलाई सुविधा दिनुहोस्। तपाईँकै उत्पादनमध्येको अहिलेसम्मको उत्पादनलाई हेर्दाखेरि 40% जब तपाईँ सप्लाई गर्न सक्नुहुन्छ भने, त्यो क्षमता राख्नुहुन्छ भने तपाईँहरू बिड गर्नुहोस् भनेर मैले उहाँहरूलाई भनेको पनि छु। अर्को कुरा चाहिँ नि वर्ल्ड ब्याङ्कले र इन्टरनेसनल जुन बिडिङमा उसको ट्रान्जेक्सनको टर्नओभरको जति हामीले खरिद गर्ने हो वा जतिमा उसले बिड गर्ने त्यसको 5 गुणा उसँग हुनुपर्ने, 10 गुणा कति हुनुपर्ने, 8 गुणा कति हुनुपर्ने उसले मापदण्ड तोकिदिएको छ। त्यो मापदण्ड अनुसारको चालु पुँजी नभएर हाम्रा उत्पादकहरूले बिड गर्न पाएको छैनन्। र ग्लोबल बिडिङमा श्रीलङ्का, बङ्गलादेश, इन्डियाको कम्पनीहरूले बिड गरेका छन्। त्यसैले तिनीहरूले त्यो बिड गरेको कम्पनीको उत्पादन समेत हामीले अनुगमन गर्छौँ। औषधि व्यवस्था विभागबाट गएर जहाँ जहाँ जो बिडिङमा परेका छन् त्यो पनि हेर्छौँ हामीले। वर्षको 2 पटक न्यूनतम गएर त्यहाँ हामी हेरेका हुन्छौँ। त्यसैले यी सबै औषधिहरू गुणस्तरहीन छन् भन्ने कुराको कल्पना गर्नु हुँदैन। अधिकांश औषधिहरू गुणस्तरीय छन्। सबैजसो औषधिहरूमा गुणमापन हामीले गरेका हुन्छौँ, मोनिटरिङ गरेका हुन्छौँ। निःशुल्क औषधि 25वटा होइन 39वटा अहिले दिएको छ। र मैले अहिले यो PSCRDलाई त्यो 70 पुर्याउन निर्देशन दिएको छु औषधि, र त्यसमा हामी सुगरको, डायबिटिजको यस्ता औषधि समेत निःशुल्क दिँदैछौँ। त्यसैले हामीले दिने औषधि
कहिलेबाट आउँछन् त्यो सुगरको, डायबिटिजको औषधि जनताले निःशुल्क पाउने?
अब आगामी बजेटदेखि नै हामी सुरु गर्छौँ।
साउन 1 पाउँछन्, गुणस्तरीय पाउँछन्।
हजुर, पाउँछ, गुणस्तरीय बकाइदा।
यो जति पनि कुरा गर्नु परेको छ नि त त्यो त अब देखाएको पनि छ केही दृश्यहरूले, तपाईँको पालामा खरिद नभए पनि योभन्दा अघिल्लो पालामा भएका खरिदहरूले स्वास्थ्य सेवा विभागका महानिर्देशक सहित औषधि व्यवस्थापन शाखाका कर्मचारीहरूसम्म यति बेला अख्तियारको फन्दामा छन्। तपाईँ भन्नुहुन्छ कि औषधि गुणस्तरीय हुन्छन्, औषधि गुणस्तरीय दिएको छ, सरकारी अधिकारीहरूकै मन्त्रालयकै कमजोरीका कारणले पनि यो त भइरहेको रहेछ नि त, होइन?
यसमा दुईवटा कारण छन्। एउटा चाहिँ हामीलाई आपूर्ति महाशाखालाई टेक्निकल एसिस्टेन्ट वर्ल्ड ब्याङ्कले गरेको छ। उसले सन् 2009देखि गरेको अहिलेसम्म गर्दा पनि उसको क्षमताले अप स्केलिङ भएन, स्तर वृद्धि भएन र उसको टेक्निकल एसिस्टेन्टले पनि काम भएन। त्यसैले अब हामीले के गर्दैछौँ भने यो सार्वजनिक खरिद ऐनलाई आवश्यक रूपमा सरलीकृत पनि गर्ने र अहिलेसम्मको व्यवस्था के रहेछ भने त्यो औषधि फलानु औषधि फलानु दरभावमा खरिद गरियो भनेर हामी वेबसाइटमा राख्ने, सार्वजनिक गर्ने गर्दा रहेनछौँ। मैले स्ट्रिक्टली निर्देशन दिएको छु, अब औषधि कुन परिमाणमा कुन दरभावमा हामीले खरिद गरेका हौँ, कुन कम्पनीबाट गरेका हौँ, त्यो हामीले मन्त्रालयको वेबसाइटमै राखिदिने, स्पेसिफिकेसनमै खुलाउने गरेर जानुपर्छ। यसले गर्दा के हुने, पब्लिक अडिट पनि हुने भयो, एकाउन्टेबिलिटी पनि बढ्ने भयो, औषधिको गुणस्तरमा पनि यसमा शङ्का गर्नुपर्ने भएन। फलानु औषधि भन्ने भएपछि त केमिकल एनालाइसिस गरेर वर्ल्ड वाइड रूपमा सबैले वेबसाइटबाटै हेर्न सक्ने भयो, नेपालीले पनि हेर्न सक्ने भयो। त्यो समेतको व्यवस्था मिलाउँदैछौँ अहिले हामीले।
तपाईँको यो नयाँ योजना अनि खास गरी तपाईँले पनि स्वास्थ्य बिमाको कुरा गर्नुभएको छ, 3 जिल्लामा यसको सुरुवात पनि भएको छ।
हो हजुर।
के हो स्वास्थ्य बिमाको कन्सेप्ट, आम मानिसहरूलाई के गर्दै हुनुहुन्छ यसले?
वास्तवमा तपाईँलाई म यो कुरा के बताउन चाहन्छु भने अहिले हामी नयाँ स्वास्थ्य नीति पनि ल्याउँदैछौँ। अहिले अब 20 वर्षपछि त्यो स्वास्थ्य नीति सबैको लागि स्वास्थ्य यो जनताको मौलिक हक हो भनेर हामीले संविधानमा पनि लेखेका छौँ। त्यसकारण हामीले अब सर्ने रोगहरूमाथि एउटा विजय हासिल गऱ्यौँ, त नसर्ने रोगहरूको 48% वर्णन अहिले हामीले हेर्नुपर्छ। व्यवहार 52% सरुवा रोगको छ भने नसर्ने रोगको 48देखि 49सम्मको हाराहारीमा छ, दुइटैको प्यारलल छ अहिले। ती नसर्ने रोगहरूमध्ये डायबिटिज, किडनी, अनि त्यसपछि चाहिँ तपाईँ चाहिँ क्यान्सर, सारा यस्ता महँगा उपचारका लागि महँगा पर्ने औषधि र रोगहरू छन् हामीसँग। त्यसको सामना गर्नु पर्दैछ, अहिले सिफ्ट हुँदैछ, रोगको सिफ्ट हुँदैछ।
रोगको प्रकृति सिफ्ट हुँदैछ।
त्यस कारणले यस्ता महँगा रोगहरूको उपचार गर्न सीमान्तकृत गरिब, विपन्न, असहाय महिला, वयोवृद्धहरू असम्भव छ। त्यस कारणले हामीले तिनलाई के गर्न खोजेका छौँ भने स्वास्थ्य बिमा अन्तर्गत परिवारको प्रिमियम तोक्ने र तिनीहरूले न्यूनतम 300-500 चाहिँ त्यो प्रिमियम दस्तुर तिर्ने र गरिबहरूलाई, कतिपय विपन्नहरूलाई, अत्यन्तै तन्नम टाट परेको समुदायलाई सरकारले हालिदिने, यस किसिमको मोडेलका साथ हामी स्वास्थ्य बिमा सुरु गर्न खोज्दैछौँ। र यो चालु वर्षमा इलाम, कैलाली र बागलुङबाट हामीले पाइलोटिङ सुरु गरेका छौँ र आगामी वर्षमा 15भन्दा बढी जिल्लामा, एउटा अञ्चलको एउटाभन्दा बढी जिल्लामा हामी यसलाई विस्तार गर्दैछौँ। र सबैको सहयोग समर्थन यसमा के जरुरी छ भने यसलाई सफल पार्नै पर्छ, किनभने विपन्नताबाट मुक्ति मान्छेको आवश्यक हो र हेल्थ सेक्टरमा लगानी गरेको पर $1 is equal to यसको आउटकम कति आउँछ भन्दा $9 आउँछ भन्ने अहिले हामीले प्रक्षेपण होइन, यो अन्तर्राष्ट्रिय इन्भेस्टिगेसनबाट, रिसर्चबाटै यो पत्ता लागेको कुरा हो।
प्रक्षेपण गर्नुभएको छ।
त्यसकारण हाम्रो स्वास्थ्य क्षेत्रमा लगानी 10% हुनुपर्छ भन्ने पनि युनिभर्सल हेल्थ कभरेज भन्ने वर्ल्ड WHO को सिद्धान्त हामीले स्वीकारेका छौँ। त्यस कारण यो स्वास्थ्य क्षेत्रको बजेट बढाउने र हेल्दियर स्वस्थ जनशक्तिले रेमिटेन्स ल्याउन सक्छ, यहीँ उत्पादकता बढाउन सक्छ, विकासको दरलाई तीव्र बनाउन सक्छ। नयाँ नेपालको हामीले कल्पना गरेका छौँ। स्वस्थ जनशक्तिले मात्रै उत्पादकत्वको जिडिपीमा कन्ट्रिब्युसन गर्न सक्छ। त्यस कारणले स्वस्थ जनशक्ति बनाउने हिसाबले यो स्वास्थ्य बिमालाई समेत हामीले प्राथमिकता साथ लगाएका छौँ। यसमा सञ्चारकर्मीहरू, राजनीतिक कर्मीहरू, सामाजिक अभियन्ताहरू सबैले, नागरिक अभियन्ताहरू सबैले यसलाई सफल पार्ने काममा लाग्नु पर्दछ। र यसका यो स्वास्थ्य बिमालाई हामीले सामाजिक स्वास्थ्य बिमा पनि भनेका छौँ, सोसल हेल्थ इन्सुरेन्स, किनभने यसले सोसल जस्टिस गर्नु पर्यो,
सामाजिक न्याय गरोस् भन्ने तपाईँको न्याय,
सामाजिक न्याय गरोस्। त्यसैले नामै म आइकन यसलाई सामाजिक स्वास्थ्य बिमा नीति भनेर नामाकरण गर्न खोजेको, किनभने विपन्न, असहाय, विधवा अनि अरू अब यिनीहरू
तल्लो वर्ग जो उपचारबाट वञ्चित छ तिनीहरूले स्वास्थ्य सेवा पाउन् भन्ने यसको मुख्य ध्येय छ
ती स्वास्थ्य सेवा नपाएर कोही मर्न नपरोस्।
भन्ने यसको ध्येय हो। अब अलिकति हामी अर्को प्रश्नतर्फ जाउँ। खास गरी अहिले पश्चिम नेपालका थारू समुदायलाई लागेको सिकल सेल एनिमिया, खास गरी पश्चिम नेपालको नवलपरासीदेखि कञ्चनपुरसम्म यो रोगको महामारी फैलिएको छ र मानिसहरूको मृत्यु पनि भइरहेछ। यसमा चाहिँ मन्त्रालयले के गरिरहेछ अहिले सिकल सेल एनिमियाको पछिल्लो अपडेट के छ?
अब यो चाहिँ वास्तवमा मैले हाम्रो स्वास्थ्य अनुसन्धान परिषदलाई निर्देशन गरिसकेको छु। यसको अब सामान्य सेलहरूको र रगतको कल्चरको सबै स्टडी गरेर जेनेटिक एनालाइसिस गर्नु पर्यो। उहाँहरूको चाहिँ नि त्यो थारू समुदायमा मात्रै यो सिकल सेल एनिमिया जुन भइरहेछ त्यो वास्तवमा उहाँहरूको जेनेटिक एनालाइसिस गरेर जुन साँच्चै त्यो समुदायलाई मात्रै हो कि उहाँहरूको फुड ह्याबिटले हो कि न्युट्रिसनको कारणले हो कि, यो सबैको अनुसन्धान गर्नुको निम्ति केही समय लाग्छ। र हामी ढुक्क के बनाउन चाहन्छौँ भने उहाँहरूको उपचारका लागि जे जे आवश्यकता पर्छ हामी सबै कुरा इमर्जेन्सी म्यानेजमेन्ट गरेर सबैलाई उपलब्ध गराउँछौँ। उहाँहरूमा कुनै आतङ्क, डर भय रहनु पर्दैन। यो केस पत्ता लगाएपछि यसका डायग्नोसिस पनि हुन्छन्, डायग्नोसिस भएपछि हामी औषधि उपचार पनि गर्छौँ र यसबाट निदान पनि पाउँछौँ।
आम मानिसहरू मरिरहेछन्, थारू समुदायका मानिसहरू यही कारण मरिरहेछन्, होइन?
होइन, आम होइन, मानिसहरूमा यो धेरै देखियो, त्यसै त्यो देखियो, जम्मै मर्या पनि होइन।
होइन, यो थारू समुदायका मानिसहरू यसमा मरिरहेछन्, यो मरिरहेछन्।
त्यसैले यसको एनालाइसिस नगरी त हामी त्यहाँ जान सक्दैन, रिसर्च त गर्नु पर्यो पहिलो काम त।
कहिलेसम्म होला आम मानिसहरूले अपेक्षा बजेटमै आओस् भन्ने चाहन्छन्,
होइन, हामी तयारीमै छौँ, त्यो आओस् भन्ने चाहेको छैन। हामी केही न केही आगामी बजेटमै रिसर्च यो अनुसन्धान परिषदलाई नै एक्टिभ गरेर हामी गर्न सक्छौँ, बजेटको अभाव नै हुँदैन यसमा गर्छ।
अनुसन्धान परिषदले गर्छ। अलिकति तपाईँको र देशको स्वास्थ्यपछि तपाईँको पार्टीको स्वास्थ्य अवस्था के छ? खास गरी एमाले त महाधिवेशनमा सन्निकट छ र महाधिवेशनमा जाँदैछ, के छ महाधिवेशनमा तपाईँको भूमिका के छ, कसरी बढिरहेछ र महाधिवेशनमा एमाले कस्तो रूपमा आउँछ?
तपाईँले ठिक कुरा गर्नुभयो। मैले आफ्नो मन्त्रालयको र सरकारी कामकाजको कारणले यो महाधिवेशन, नवौँ महाधिवेशनमा आफ्नो संलग्नतालाई जति बढाउनु पर्ने त्यति बढाउन सकेका छैन र म अब त्यसतर्फ पनि मेरो ध्यान आकर्षण भएको छ। तपाईँ के बुझ्नुहोस् भने हामी नयाँ चुनौतीहरूको सामना गर्दै अगाडि बढ्दैछौँ। बेरोजगारी, अभाव, अशिक्षा, विपन्नता, प्रति व्यक्ति आय स्तरको कमी जस्ता कुराहरूको चुनौती हामीले भोगिरहेका छौँ। अब हामीले एक किसिमको राजनैतिक रूपमा परिवर्तनलाई एक ठाउँमा पुर्याइसकेका छौँ र अब संविधानबाट यसलाई संस्थागत गरियो भने, यो दस्तावेजकृत गरियो भने यो राजनैतिक उपलब्धिलाई हामी क्रान्तिको उपलब्धिलाई त्यो ठाउँसम्म पुर्याउन सक्ने अवस्थामा पुग्छौँ। अब हामीले नेपालको आम आर्थिक क्रियाकलापहरूलाई अगाडि बढाउनुपर्छ, नेपाललाई समृद्धितर्फ लानुपर्छ र नेपाल अब अल्पविकसित राष्ट्र होइन, विकासशील राष्ट्रको रूपमा यसलाई उभ्याउनुपर्छ भन्ने सपनाका साथ, योजनाका साथ एउटा नयाँ नेतृत्व, नयाँ परिवर्तनका साथ, परिवर्तित नेपालमा परिवर्तित नेतृत्व, त्यो उचाइका साथ अहिले हामी 8-9 महाधिवेशनमा अगाडि बढ्दैछौँ र तपाईँले देखिरहनु पनि भएको छ, सूचना पनि प्राप्त गर्नुभएको छ। नेतृत्व हस्तान्तरण, नेतृत्व परिवर्तनका साथ अहिले हामी त्यो सोचका साथ अगाडि बढिरहेका छौँ।
अलिकति दृश्यहरू हेर्ने हो भने तपाईँहरू त आन्तरिक पार्टीभित्रै के अरे अरू पार्टीहरूसँग भएका चुनाव जस्तो देखिएको छ। खास गरी महाधिवेशनको यो जुन प्रतिनिधि छनौटको विषय हेर्ने हो भने आन्तरिक पार्टीभित्रै दुईटा पार्टी छ कि जस्तो देखिन्छ एमालेभित्र, होइन? त्यस्तो अवस्था हो।
त्यस्तो होइन, अब यो त के हो भने हामीले महाधिवेशनका लागि प्रतिनिधि प्रतिस्पर्धा गरेर आऊ भनेर केन्द्रले भनिदियो। त्यसो भन्दा प्रतिस्पर्धा गर्न धेरैजसो साथीहरू परिमार्जित हुनुहुन्छ, परिष्कृत हुनुहुन्छ, उच्च राजनीतिक संस्कारले युक्त हुनुहुन्छ। त्यसकारण उहाँहरूका बिचमा सहमतिका साथ पनि निर्वाचन भएको छ। निर्वाचन हुँदा पनि सहमति गरेर स्वस्थ प्रतिस्पर्धा साथ गर्नुपर्छ। एका ठाउँमा के त्यस्ता घटनाहरू घटेका छन् भने तिनलाई हामीले करेक्सन गर्नुपर्छ। त्यत्रो विशाल पार्टी जहाँ झन्डै झन्डै अब 3.5 लाख जति पार्टी सदस्य नै छन्, सङ्गठित सदस्य नै छन्, त्यत्रो विशाल पार्टीमा अब कहीँ न कहीँ केही समस्याहरू देखिन सक्छन्। त्यो सामान्य घटना। मुख्य विषय के हो भने उच्च कोटिको संस्कार र संस्कृति देखाउँदै आफ्नो आफ्नो भावना, आफ्नो आफ्नो रोजाइका साथ एकदमै उत्साहपूर्वक यस्तो मध्यवर्खामा पनि सम्पूर्ण सङ्गठित सदस्यहरू लामबद्ध भएर कैयौँ ठाउँमा सहमतिका साथ, कैयौँ ठाउँमा मतदानै गरेर आफ्ना प्रतिनिधिहरू चयन गरिसक्नु भएको छ उहाँहरूले। त्यस कारण हाम्रो पार्टी कति लोकतान्त्रिक छ, कति लोकतन्त्र अभ्यास गर्न सक्ने छ भन्ने पनि यसले प्रदर्शन गरेको छ।
अन्तिममा तपाईँले भन्नै पर्ने केही छन्?
अब मैले भन्नै पर्ने कुरा के हो भने यो आगामी दुईटा कुरा, स्वास्थ्य क्षेत्रमा नयाँ स्वास्थ्य नीति, स्वास्थ्य नीति हामीले बनाउँदैछौँ, त्यसमा सबैको मैले इनपुट खोजेको छु, सबैले सहयोग गर्नुहोस्, मद्दत गर्नुहोस्, म निवेदन गर्न चाहन्छु।
एकदम छोटकरीमा भनिदिनुहोस्।
अब छिटै क्याबिनेटमा म त्यो प्रस्ताव लाने तयारीमा छु र स्वास्थ्य अधिकार सबैको मौलिक अधिकार हो, यसमा सबैले ध्यान पुर्याउँ र सबैको सहयोगको अपेक्षा गर्न चाहन्छु। र कुनै पनि हालतमा स्वास्थ्य क्षेत्रमा अब मैले नयाँ अर्को कुरा के गर्न खोजेको छु भने अब इलेक्ट्रिक एटेन्डेन्स, विद्युतीय हाजिरीको तयारी गर्दैछु र यो 1-2 महिनाभित्रै तपाईँले देख्नुहुनेछ विभिन्न अस्पतालहरू र जनस्वास्थ्य कार्यालयहरूमा सेन्ट्रल कन्ट्रोलका साथ हामी स्वास्थ्य कर्मीहरू आफ्नो कार्यक्षेत्रमा हुनुपर्छ भन्ने कुरा हामीले भनेका छौँ र यस कुरालाई जसले कार्यान्वयन गर्दैन उहाँहरूलाई हामी शक्तिका साथ कारवाही गर्छौँ। यो एउटा विषय भयो। जहाँसम्म तपाईँले महाधिवेशनको कुरा उठाउनुभयो, यो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक महाधिवेशन हो, कोशीढुङ्गा हो। नयाँ नेतृत्व हस्तान्तरणको तहमा हामी जाँदैछौँ। उही नेतृत्वमा घुम्दै फिर्दै अहिलेसम्म बसेका हामी 30औँ वर्षसम्म नयाँ नेतृत्वमा जाँदैछौँ। त्यसपछि हामी अर्को पटक पुस्तान्तरणमा जानेछौँ। यस्तो अभियानमा पनि सम्पूर्ण प्रतिनिधि साथीहरूले अत्यन्त उच्च कोटिको संस्कार देखाउँदै एकदम पार्टीभित्रको हार्दिकतालाई कायम गर्दै यो अभियानमा सबै सफलता प्राप्त गर्नुहुनेछ भन्ने आशा उम्मेद पनि राख्न चाहन्छु र अपिल गर्न चाहन्छु।
हस्, धन्यवाद। समय र विचारका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यो महत्त्वपूर्ण अवसर दिनुभयो, हाम्रा कुराहरू राख्ने मौका दिनुभयो, यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु।
दर्शकहरू, यसरी देशको स्वास्थ्य अवस्था र पार्टीको जीवनका बारे केही कुरा बताइदिनु भएको छ र खास गरी देशका मानिसहरूले स्वास्थ्य सेवा पाउने र गरिब नागरिकहरूले पनि स्वास्थ्य सेवा पाउने वातावरण बनोस्, देशका सबै मानिसलाई स्वास्थ्यकर्मी पुर्याओस् र राज्यले गर्नुपर्ने आफ्नो लगानी यसलाई प्रतिफल दिने गरी आम मानिसहरूसम्म पुगोस्, यही आशा र अपेक्षा आम मानिसको पनि छ। यससँगै आजका लागि छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।